नए रंग रूप और नए अंदाज के साथ।
नमस्कार सबैलाई र विशेष गरेर आज हाम्रो सम्पूर्ण अस्थायी श्रमिकहरू मङ्पू डिभिजनभित्र जति पनि अस्थायी श्रमिकहरू छन् अनि पाँचैवटा डिभिजनको श्रमिकहरू लिएर आज हामीले एउटा सभा सम्पन्न गऱ्यौँ। र सभा सम्पन्न गर्नुको मुख्य औचित्य चाहिँ के थियो भन्दाखेरि आज विशेष गरेर हिजोको दिनमा मात्र आज म्यानेजर अफिसमा व्यवस्थापन कार्यालयमा अस्थायी श्रमिकको विषय लिएर आज अस्थायीको विशेष गरेर 10 दिनलाई चाहिँ 20 दिने गराउने विषय लिएर त्यहाँ सरसल्लाह भएको रहेछ। र यसमा आज हामी अस्थायी जति पनि विगत 8 अनि 10 सालदेखि हामी अविरल रूपमा हामीले खटिरहेका छौँ र हाम्रो कुनै सरसल्लाह अनि हामीलाई कुनै पनि सूचना बिना नै 10 दिनलाई 20 दिने आज बनाएको घटना आज हामीलाई सुन्नमा आएको कारणले गर्दा आज हामी सम्पूर्ण पाँचैवटा डिभिजनको अस्थायी श्रमिकहरू आज हामी रम्बी विभाग अन्तर्गत प्राइमेरी स्कुलमा एउटा सानो सभा डाकेर हामीले एकाअर्का माझमा यस विषय जाँच पडताल गर्ने हामीले एकाअर्का माझमा सोधपुछ गऱ्यौँ। अनि सबैको विचार अनुसार चाहिँ आज हामीलाई 10 दिनेबाट 20 दिने होइन, तर सबैलाई नै आज रेगुलराइजेसन चाहिँ आज डिपार्टमेन्टबाट अथवा सिन्कोना प्लान्टेसनको अथोरिटीबाट चाहिँ हुनुपर्छ भन्ने आज यहाँ सबैको यो सल्लाह भएको कारणले गर्दाखेरि आज यसै च्यानल मार्फत हामी सम्पूर्ण मङ्पुवासी साथसाथमा युनियन अनि साथसाथमा आज डिपार्टमेन्टलाई हामी यही अवगत गराउन चाहन्छौँ कि हामीलाई चाहिँ आज 8 अनि 10 वर्षको समय अवधिभित्रसम्म हामीलाई विशेष गरेर अस्थायी रूपमा राखिरहेको छ र अझ हामीलाई 10बाट फेरि 20 दिन गरेको खण्डमा चाहिँ अझ यसको टुङ्गो छैन, हुनसक्छ भविष्यको दिनमा 5 साल अनि 7 साल अझ जानु सक्ला र यसको कुनै एउटा निश्चित यसको रूपरेखा नभएको कारणले गर्दाखेरि आज हामी सम्पूर्ण पाँचवटा डिभिजनका लेबरहरूलाई अस्थायी श्रमिकहरू लिएर हामीले यहाँ सभा बस्यौँ। अनि सभामा यही छलफल भएको छ कि आज हामी डाइरेक्टर साहब साथसाथै व्यवस्थापन कार्यालयमा गएर आज हामीलाई कुन सन्दर्भमा चाहिँ आज हामीलाई अस्थायी रूपमा चाहिँ आज हामीलाई 10बाट 20 दिन बनाइदिइरहेको छ अनि भविष्यमा यसको के कस्तो किसिमको आज हामी माझमा यसको प्रतिफलहरू हामी पाउनेछौँ। सो हामी भविष्यमा यो कुरोहरू राख्नेछौँ र हामीले 10 दिनेलाई कसैलाई पनि कुनै डिभिजनमा पनि तपाईँहरू काममा नजानुहोस् भनेर हामीले कसैलाई पनि अवगत गराएको छैन। अनि जतिजना गइरहेको छैन उहाँको आफ्नो आफ्नो जिम्मेवारी हो। अनि जतिजना आज आए अनि सभामा उपस्थित भए अनि सबैजनाले नै आज हामीलाई चाहिँ रेगुलर हुनुपर्छ। अनि यो पिता पुर्खादेखिको 4 पुस्ता 5 पुस्तादेखिको यो जुन काम आएको छ अनि जो चाहिँ 2005सम्मको मात्र आज रेगुलर भएको कारणले गर्दा त्यहाँदेखिको उपरान्त चाहिँ रेगुलर नभएको कारणले गर्दाखेरि चाहिँ आज सम्पूर्ण पाँचवटा डिभिजनको सिजन लेबरका अस्थायी श्रमिकहरू लिएर चाहिँ आज सभा बसेका छौँ। र आज यो मङ्पुले यो अभियान चलाएको छ र भविष्यको दिनमा रोङ्गो, लाटपञ्चर अनि मनसङका अस्थायी श्रमिकहरू लिएर पनि हामीले एउटा ठुलो सभा गरेर अनि हामी डाइरेक्टर साहब साथसाथमा सम्बन्धित विभागको अधिकारीहरू समक्ष चाहिँ आज हामीलाई अस्थायी श्रमिक होइन तर हामीलाई चाहिँ रेगुलराइजेसन गर्नुपर्छ भनेर हामीले माग राखेका छौँ।
आपका भरोसेमंद चैनल SK live news अब दिखेगा नए रंग।